कोही छैन उहाँको, के गर्नु। दर्शकबिन पूजा तामाङ उहाँ चाहिँ आज हामीले जति कोसिस गर्दा पनि उहाँको मृत्यु भइसक्यो होइन, यो संसार छोडिसक्यो, उहाँको कोही पनि आएन होइन। धेरै सिकिस्त बिमार थियो, हामीले उपचार गरेकै हो। ए ल ल ए ल ल ए निकाल ल,
पानीमा
चिप्ल्यो चिप्लो के हो, मान्छे चिप्लिन्छ
भयो पारै तरी अब।
होइन, पार तरीको नि। अनि
पारै तरी।
अब भिजेको अनि लास जल्छ त फेरि, लास पुग्यो नि पर भागो नि एकछिन त, 9 जस्तो गयो त पर सुई
अनि पार तरी है भनिदिएको अनि।
ए नियम चाहिँ खुट्टा भिजाउनु पर्ने।
नियम खुट्टा पर छेउमा पुग्यो, पर भित्रतिर पुग्यो नि, एकै तालमा चिप्ल्यो,
ठोकिएको।
क्या पार तरे क्या अब?
पार तर्यो।
पार तरो।
पुरा जिस्काउँदै थिएँ, रेला गर्दै मुख अनुहार छोप्दै यसो गर्दै म एउटा कुरा भन्छु ल भन्दै के भन्ने भनेको, मलाई राति सुत्दाखेरि दिक्क लाग्छ, भिडियो हेर्ने खालको मोबाइल किनिदिनु नि भन्दै थिएँ।
अनि मोबाइल पनि किनेको। यहाँनिर चाहिँ हाम्रो मिना दिदी नै हुनुहुन्छ आज है।
हो नि।
ल लो सक्यो, दुःख सुखै सक्यो उसको। ए त्यस्तो पो रहेछ।
अब यहाँबाट मोटर चल्छ, मोटरले हावा फाल्छ, उसले यताबाट
अब यहाँ यो मोटर चल्छ होइन, अनि त्यहाँ त्यो एकछिन
अँ
तेल आउँछ।
हुरुरुरु बल्छ, आफै बल्छ।
आफै बल्छ है हो। ए यता पो देखिँदो रहेछ त। 10,500 रे, अब कोही नभएको कारणले 9,000मा 9,000 चाहिँ गरिदिने अरे।
यहाँ
अँ 9,000मा गरिदिने अरे। 10,500 उहाँको रेट चाहिँ।
रेट
अब यहाँ कोही पनि छैन, मैले उसको कोही पनि त छैन, अब कहाँदेखि भन्दाखेरि चाहिँ त्यही 9,000मा चाहिँ कुरा भइसकेको छ। उहाँको कोही आएन?
कोही आफ्नो भन्ने चाहिँ तपाईँको होइन, कोही छैनन् नि, कोही छैनन्,
ए त्यो यो पूजाको छ छैन?
छैनन्, छैनन्, कोही छैनन्।
हत्तेरीको
अब बुढो त्यो थाहा भयो मऱ्यो।
त्यत्रो भिडियो निकाल्दा त आएन कोही, के गर्नु, मिसिनमा लाउँदा नि हुन्छ होला। अब को अब के आउँछ र, ल लगाइदिउँ।
पानीमा चाहिँ एकछिन लगेर राखिदिनु।
अब उहाँको श्रीमान चाहिँ विक अरे, ऊ चाहिँ तामाङ अरे।
हजुर,
उसको श्रीमान विक हो, विश्वकर्मा।
यो चाहिँ तामाङ नि।
यो दर्शकबिन अब के चाहिँ भयो त, अब के अब कोही छैन उहाँको, के गर्नु। दर्शकबिन पूजा तामाङ उहाँ चाहिँ आज हामीले जति कोसिस गर्दा पनि उहाँको मृत्यु भइसक्यो होइन, यो संसार छोडिसक्यो, उहाँको कोही पनि आएन होइन। धेरै सिकिस्त बिमार थियो, हामीले उपचार गरेकै हो। ए ल ल ए ल ल ए निकाल ल,
पानीमा
चिप्ल्यो चिप्लो के हो त्यो चामलले गर्दा चिप्ल्यो। ए मान्छे चिप्लिन्छ त्यहाँ त, मान्छे चिप्लिन्छ
भयो पारै तरी अब।
होइन, पार तरीको नि। अनि
पारै तरी।
अब भिजेको अनि लास जल्छ त फेरि, हो नि है।
पारै तरी।
हत्तेरीको कसरी चिप्लेको त हौ? अझ न
निकाल्नु बाहिर।
त्यो चामल रहेछ क्या, चामल, त्यो चामलले गर्दा चिप्लिएको क्या, बाँस चिप्लो छ नि त।
चामल छ।
अझै माथि
एका त पर पो गयो त लास त, म त भएको जस्तो लागेको थियो,
निकै निकै तिर खाएको जस्तो लाग्यो।
सुइँ पो गयो त राख्ने बित्तिकै। त्यो होइन, त्यो चामल छ नि त, चामलको गेडा छ क्या, त्यहाँ मुनि चामलको गेडा छ।
ए माथि त्यो अहिलेको त्यो बाती थियो, त्यो बाल्दिउँ न अगाडि।
यहाँ छ क्या, एकछिन बाल्दिनु।
अँ आउँदैछ।
आउँदैछन् के मलामीहरूको आउँछन् सबैजना।
कोही कोही आउँछ मलाई, सबै त आउँदैन होला।
आउँदाखेरि आधा घन्टा धेरै लाग्ला।
होइन, यो जलाउनु नै 45 मिनट लाग्छ अरे।
अलिक त्यो उयो हो भने 40-45 मिनट फायर।
होइन, अब
त्यहाँ धुप बाल्नु नि हौ, धुप एउटा।
उहाँहरूको आफन्त भए पर्खिनु पर्थ्यो, अब मलामी आउँदै गर्छन्, अब त्यस्तै त अनि सबै आउँदै आउँछन्, आइहाल्छ।
सबै बालिदिनु त अगरबत्ती।
अहिले ऊ त्यहाँनिर एकछिन।
हुन्छ, एक ठाउँ हालिरहेको छ।
कति बजे त्यस्तो भयो? 3 बजे?
होइन हौ भाइ, दाजु हुनुहुन्थ्यो होइन, म चाहिँ आज बिहान गइनँ, लुगा सुगा धुएर एकछिन हेरेर पाउँछु भनेर गएँ।
कति बजे?
अनि आँखा साँखा छैन, खुट्टा हेर्छु पहेँलो पहेँलो देख्छु। होइन दाजु हेर्नु न भनेको अहिले घ्यार्र गर्दैछ हौ बहिनी भन्नुभयो दाजुले।
बिहानै गयो कि?
बिहान गएको होइन, अरू पनि गाउँकोहरू हेर्न गएको हुन्।
1 बजेतिर
ए हेर्नु त गएको। राति चाहिँ एक्लै बस्दछ नि?
कति 3 घन्टा 2 घन्टा बस्नु भएको उहाँहरू सबै गाउँले भाइहरू गएर राति कति 2-3 दिन 10-11 बजीसम्म बस्नुभयो,
ए 10 बजीसम्म?
11 बजीसम्म बसेको।
11 बजीसम्म।
ए अनि रातभरि एक्लै बस्छ नि? जहिले एक्लै?
जहिले एक्लै।
जहिले एक्लै।
यत्रो बिरालो मुसा नआउने छ। अस्ति नै म त साह्रै चित्त दुख्यो त्यो।
बहिनी घ्यार्र गर्दैछौ भन्दै दाजु चाहिँ पानी उघाउनु हुँदै थियो।
ए त्यो र त्यो सेवा तेर्थु कुदेर झरेको नि, कुदेर झरेको नि।
त्यसो भन्दा भन्दै अनि बिरालो मुसा त होइन, मान्छे त आइराखेकै हुन् नि, कस्तो बिरालो मुसा त नभन्नु मलाई भाइले।
म आउँदाखेरि झन्डै गइसकेको थिएँ यहाँ। म आउँदाखेरि झन्डै गइसकेको थिएँ, बाटो लागिसकेको थियो यहाँ।
अनि धन्न नि धन्न यहाँबाट
धन्न
गइरहेको थियो बिमारी हुँदा
अनि मान्छे गइराख्ने होइन।
सिधै म यहाँ आएँ कि
आज पनि यो 1 बजीतिर गएको हुनुपर्छ हौ दिउँसो
होइन, गएको थिएन।
दिउँसो 1 बजी थिएन, आउनु भएको थियो 1 बजे?
होइन।
म 3 बजी, ठ्याक्कै 3 बजी, 3:10मा गएको।
2:14मा निक्लेको माथि होइन, 2:14मा म निक्लेको दाजु मोबाइल घरि हेरी हेरी म निक्लेको।
ए होइन, मलाई चाहिँ 3 बजे कि कहिले फोन आयो।
होइन, 3 बजी।
मैले पहिले बहिनीलाई गरेँ,
मैले गाडी कुदाउँदै थिएँ, यसो हेरेको मिस कल आएको थियो, के न के भयो, के न के भयो होला जस्तो लाग्यो।
फोनै गरेको पहिले बहिनीलाई गरेँ, एकचोटि गरेँ उठाउनु भएन, अनि फेरि पछाडि गरेँ।
म चाहिँ नुहाउनु गइरहेको थिएँ कि, अनि भरे कल ब्याक गरेँ। हतार हुन्छ फेरि जहिले हामीलाई।
हिँडेको हिँडेँ।
अनि
अनि बहिनी लु यस्तो भयो है भनिदिनु भाइहरूलाई
कति
अनि झन्
भने मैले बहिनीलाई।
ओ त्यहाँको पर पुग्यो नि एकै तालमा, ओ पर पुग्यो, पानीमा पुग्यो,
चिप्लेर पर पो पार तर हौ बहिनी यो लास्ट
को
लास पुग्यो नि, पर भागो नि एकछिन त
हो त।
हो र।
9 बजी जस्तो तरियो।
नाउ जस्तो गयो त पर सुई
अनि नाउ जस्तो पो भने पार तरी है भनिदिएको। अनि
ए नियम चाहिँ खुट्टा भिजाउनु पर्ने।
नेम खुट्टा पर छेउमा पुग्यो,
पुग्यो परै
ठोकिएको।
पर भित्तातिर पुग्यो नि, एकै तालमा चिप्ल्यो, पार तर्यो।
पार तरी कि क्या, पार तरे क्या भयो, पार तर अनि
त्यो जुरेको त्यस्तै खालको नि हो नि।
त्यो बिस्तारो राख्नु त बिस्तारो आएको नि, त्यो तल त्यो चामलको गेडा पनि थियो होला त्यहाँ, बाँस चिप्लो हो नि त,
अनि निकालेर ल्याउनु भयो
डुब्नु चाहिँ नडुबे।
हो त ताने नि भाइ सबै
फेरि भित्र पसेर निकालिदिएको नि।
सबै चुर्लोमै।
चुल्लु मैले परै सिधै पर गएको, पार भयो।
यहाँ पो तरी नुहाई पनि भयो।
ननुहाएको 6 महिना भएको थियो कि
ए नुहाएको 6 महिना भएको थियो होला।
अब के गर्नु, उसको आयु नै यति रहेछ होइन।
यति नै हो।
अँ
होइन, बचाउने कोसिस त कति गरियो गरियो।
राम्रो बाटोमा जाओस्।
त्यत्रो गरेको अनि
अर्को जुनी मान्छेको जुनी भइ भए पनि भइ भने पनि यस्तो चाहिँ भएर नआओस्,
छिमेकी त्यत्तिकै
अँ
राम्रो भएर आओस् होइन, त्यही भन्नुपर्छ। अब
त्यस्तो हलबडी चेक गरिदिएको जति गर्दै अनि त्यत्रो खर्च गरिदिएको यार, गरेको त गर्दैको।
अनि गयो अनि 25,000 खर्च गर्नुभएको, हामी सँगसँगै छौँ, उहाँ भाइ सँगसँगै हामीहरू
हस्पिटल जाउँ। मलाई चिन्नुभयो? म देवेन्द्र लिम्बू। गर्दैको
25,000 गरेको
तर भएन।
चुर्लुमै परेको म।
यो छ महेशजीले फोन उठाउनु
यहाँ राखेको सबै
सबै चिरेर गएको।
भएन कि मौने हतार हतार होइन।
एकदम यहाँ कि सुई, यहाँको यता सुई यौ पर गर्ने, पर पारी पुग्ने लास्ट त।
यहाँको भिडियो हेर्नुपर्छ अहिले।
यहाँ भिडियो त खिचेको छ त, छ भिडियो छ।
भिडियो आयो।
गर्नुभएको छ भाइले, गर्नुभएको छ।
पार हिजो अस्ति सेकेन्ड टाइममा फलोअपमा लाँदा त निको भइसकेको थियो होइन।
पार तरिनी त्यो दिन मैले मुख धुनु लगाएर
निको भएको थियो नि मान्छे।
अनि मलाई पुरा जिस्काउँदै थिएँ, रेला गर्दै मुख अनुहार छोप्दै यसो गर्दै म एउटा कुरा भन्छु ल भन्दैन, के भन्ने भनेको मलाई राति सुत्दाखेरि दिक्क लाग्छ, भिडियो हेर्ने खालको मोबाइल किनिदिनु नि भन्दै थिएँ। लु अहिले फेरि मोबाइल त अनि भिडियो हेर्ने त अलिक महँगो पर्छ नि त।
अनि मोबाइल पनि किनिदिएको,
त्यतिखेर किनिदिएको नि।
टिकटिकै किनिदिएको सादा।
टिकटिकै किनिदिएको मोबाइल एक त्यो मोबाइलबाट एकपल्ट कल गर्यो होला।
होइन
गऱ्यो।
अँ दिदी मलाई फोन गर्नु भन्ने थियो, मलाई तल पुस्तक बेच्नुको हैरान थियो त्यति बेला।
बहिनीले भन्नुभयो कि
एकछिनमा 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 भने होइन, त्यति नै हो। बोली चाहिँ दुईपल्ट चाहिँ बोली त्यो फोनबाट।
तिमीलाई म अब अलिक पार पछाडि म
त्यहाँदेखि त उल्टो बोल्नु थालिहाल्यो नि।
अँ
किनिदिन्छु राम्रो मोबाइल भनेर भन्नुभयो बहिनीले त्यतिखेर।
अँ अनि निको हुनु, अनि त्यस पछाडि राम्रो अँ
मैले उसको मोबाइलमा नम्बर हालिदिएको थिएँ कि तपाईँहरूको, अनि
अँ
गरी गरी मलाई गरी।
अनि त्यहाँदेखि एकतालमा बियो के अरे उल्टो उल्टो बोल्नु थाल्यो। अनि त
उल्टो उल्टो बोल्नु
लास्ट चिप्लेर कहाँ पो पुग्यो, पार तरी है यहीँ
मलाई त चिनेन, मलाई चिन्यो, मलाई चिन्नुहुन्छ भनेको म चिन्दिनँ भने।
त्यो यता छोटो बाटो छ बहिनी कि गाडीमा टेम्पोमा हो?
हो नि।
पहिला आउँदाखेरि कति मजाले ल सहयोग गर्नुभयो, धन्यवाद छ,
ए ए।
एकपल्ट त बिमार निको भइसक्यो, राम्ररी बोल्ने थियो, सबै मान्छे चिन्थ्यो।
म बाँच्छु भन्थ्यो क्या।
ल लैजाउँ ल, अब के गर्नु?
यहाँ हुलौँ न, हुल्दाखेरि 45 मिनट लाग्दछ। दर्शकवृन्द, पूजा तामाङ, उहाँको कोही छैन यहाँ चाहिँ, अब हामी पनि कोही होइन, यसो उहाँको लास जलाउने पैसा थिएन, अनि यहाँ मैले नै गरिरहेको छु देवेन्द्र लिम्बूले।
ए पर त घुमाउनु पर्छ नि।
यता झोलामा पैसा लिएर आउनु भएको छ दिदीले चाहिँ।
भनेर।
घुमाएर हाल्नु होला नि। अब विधि त पुऱ्याउनु पऱ्यो होला नि त, के गर्नु?
गर्नु पर्यो।
हामीले कति बचाउने कोसिस गऱ्यौँ र पनि बचाउन सकिएन बहिनी।
अब के गर्नु, लावारिसै भरे के मान्छे हो होइन।
मिना चेलीहरूले नि ठुलो प्रयास गर्नुभएछ, तल होल बडी चेक गराउनु भएछ।
कति तिनचोटि हो?
चेली यता फर्कनु,
होल बडी चेक गरेको विचार पुरा चेक गरेको उसको त।
तपाईँले नि ठुलो सहयोग गर्नुभएको छ।
अझै एउटा
जेबेन भाइ पनि, सरी
भाइहरूबाट सुरु भएको
रिपोर्ट आएको छैन, एउटा
जेबेन भाइलाई त झन् नामै लिन बिर्सेछु ल, धन्यवाद।
नि, यताबाट सुरु भयो। सुरुबाट भाइहरूले नै हो मलाई ल्याउनु भएको चाहिँ यता।
होल बडी चेक गर्नु भइदिएछ ल।
एउटा रिपोर्ट आउनु बाँकी छ।
अनि अब रिपोर्ट त
अब रिपोर्टको अब उयो एकचोटि हेर्नु चाहिँ हेर्छु।
अमर खत्री धारामा हौ, घुमाउँदैछौँ यहाँ लास ल।
अब
मान्छे त गयो। एउटा डेन्जर मैले एउटा चाहिँ अलिक खत्रै उ गरिदिएको थियो, त्यो चाहिँ विराटनगरै पठाइदिएको थियो क्या।
बुवा देखिनँ मैले बाबालाई।
विराटनगर त्यो यहाँ हुँदैन छ नि त, विराटनगर पठाएको त्यो चाहिँ आउनु बाँकी थियो।
बाबा हिँड्दै आउँदैछ कि क्या, अरू त सफारीमा आएछन् ल।
अब मृत्यु मात्रै के अरे सत्य अरे क्या खासमा चाहिँ।
मैले त दिन लाउनु भनेको त दाजुलाई नै दिन लाउनु।
उहाँले नै दिनु, तपाईँ दिनु के दागबत्ती,
यहाँ दाजु तपाईँले नै दागबत्ती दिनु।
है नजाउँ ल।
तपाईँ दिनु, अनि दिनु न, तपाईँले सेयर गरेको अब के गर्नु,
दिनु
तपाईँले नै हो।
जिउँदो हुन्जेल स्याहार्नु, अब झन् बाटो माथि वैकुण्ठमा बास होस् भन्दै त्यहाँ
धर्म पनि
धर्म हुन्छ दाजु, दिनु तपाईँले।
पाउनु त।
दिनु।
सबै हालिदिनु।
सक्यो, दुःख सुखै सक्यो उसको।
ल अब कहाँनिर डढाउने कसरी डढाउने उहाँको जिम्मेवारको काम हो।
यो नि त यो
ल
म पनि एउटा दौरा दिनु पर्यो, पूजा भयो।
के हुन्छ हुन्छ। भयो भयो सक्यो ल।
अब मिसिन चलाउनु पर्छ।
यता
ए आफै बल्छ आगो?
अहिले आगो लाउनुपर्छ।
ए लाउनु पो पर्छ?
लाउनुपर्छ, आगो लगाएर अनि त्यो हेर्नु
आगो लगाएर अनि डिजल छोड्ने, तेल छोड्नु।
ए त्यस्तो पो हो, म त देखेको थिइनँ नि यो त। ए त्यस्तो पो रहेछ।
अब यहाँबाट मोटर जान्छ, मोटरले हावा फाल्छ, उसले यताबाट
अब यहाँ यो मोटर चल्छ होइन, अनि त्यहाँ त्यो एकछिन
अँ
तेल आउँछ।
बल्छ, आफै बल्छ।
आफै बल्छ है हो। यति नै हो? ए ठुलोमा बल्दो रहेछ त। यता देखिन्छ के हो? यता देखिन्छ। ए यता पो देखिँदो रहेछ त, सबै देखिन्छ, मान्छे नै देखिँदो रहेछ नि। दर्शक अब के गर्नु, यही रहेछ है
मागेँ नि सापट अनि मैले पनि बोकेको थिइनँ नि।
हो। भरे म क्युआर गरिदिन्छु।
यस्तै हो होइन सबैले।
अँ
अनि यो चाहिँ चार्जर त
चार्ज मालिकलाई तपाईँहरूको
उहाँहरूको नचाहने। अब यो सबै हामीले अस्ति उसको बिरामी हुँदाखेरि उठेको पैसाहरू होइन अलिअलि थियो, अनि नपुगेकोहरू चाहिँ हामी आफैले थप्ने भनेर अब हामीले नै गर्छौँ नपुगेकोहरू चाहिँ भनेर।
यो आफूले गर्ने,
कोही छैन कि यस्तो ल।
कोही छैन।
कोही नै छैन, कोही नै कोही नै।
अहिले दागबत्ती
नौ त भयो कि लास्टमा भनेको काम गरेको त हाम्रो सरसफाइको भएन नि त।
अँ
ला त्यो त फेरि मलाई त जानकारी भएन।
500 रुपियाँ
कसरी?
त्यहाँ हामी सरसफाइ गर्छौँ, यहाँ खटेको यसको चाहिँ 500 रुपियाँ।
अँ
ए 500 खै म
ए 500 ए हो, ल ठिक छ, ल ए ठिक छ ठिक छ। यहाँ बुवाले चाहिँ दह्रो स्याहार गर्यो भने के गर्नु, दह्रो स्याहार गर्नु त
अब के गर्नु, जति गरे पनि बचाउन सकिएन त के गर्ने अब।
हो सकिएन सर,
नगरेको होइन, त्यति 4 महिना 5 महिना गरेको केही भएन।
गरेको गरेको केही लागेन,
के लाग्यो नलाग्नु नै उसको मृत्यु हुनु हो, के गर्नु। एक त कोही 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 पर्ने,
तपाईँको आफन्त कोही पऱ्यो कि तपाईँको?
कोही पर्दैन उहाँको, कोही पनि पर्दैन।
केही पर्दैन मेरो पनि।
उहाँले चिनेको त थिएन छ के।
चिने।
ल अब रात पनि पऱ्यो, छोटकरीमा ल कसले सुरु गर्नुहुने?
ओ शुक्रले नै हो, गाउँ त्यही हो नि त।
सेवारो दर्शन स्याजल्लो फ्यापुल्ला तासिदेले झोरले सेवकी सेवाङमी।
हजुर,
आज चाहिँ हाम्रो बुहारीको अन्त्येष्टिमा हामी यहाँ जिगु शवदाह स्थलमा झोडापाटा बासी भेला भएका छौँ र उहाँलाई भर्खर मात्रै हामीले दागबत्ती दिइसकेका छौँ होइन। र बुहारीलाई चाहिँ लामो समयसम्म 5 महिनासम्म उपचार गर्दा गर्दै यसमा चाहिँ हाम्रा झोडापाटा बासी लगायत मिडिया, त्यसै गरी हाम्रा समाजसेवी वरिष्ठ हाम्रो मिना सिंह दिदी लगायत देवेन्द्र भाइ मिडिया कर्मी भाइहरू लगायतले बुहारीको लागि स्वास्थ्य उपचार त गर्दा गर्दै होइन आज चाहिँ उहाँको असामयिक निधन भएकोले हामी चाहिँ उहाँको मलामी आएका छौँ र 1 मिनट चाहिँ उहाँको होइन हजुर
विशेष गरी भन्नु न उहाँको कोही पनि नआएकाले, कोही पनि नभएकाले
उहाँको चाहिँ कोही पनि छैन, भर्खरै भाइ खस्नु भएको होइन, 2 महिना अगाडि दुर्घटनामा
यो के ए बिल
परी भाइ खस्नु भएकोले गर्दाखेरि उहाँको कोही नभएकोले हामी नै समाज नै चाहिँ उहाँको चाहिँ गार्जन भएर होइन समाज, मिडिया, समाजसेवी सबैजना हामी होइन टियालो सबैलाई समेट्न चाहन्छु।
बोकिराख्नु है ल
झोडापाटा टोल विकास समिति, त्यसै गरी झोडापाटाका सम्पूर्ण सरकारवाला बुद्धिजीवी समाजसेवीहरूलाई पनि सम्बोधन गर्दै उहाँको चाहिँ आत्माले चाहिँ होइन वैकुण्ठमा चाहिँ बास पाओस् भनी 1 मिनट मौन धारणा पनि गर्न चाहन्छु।
अलिकति।
धन्यवाद नोगेन हजुर।
ल कसो गर्नु अब, मौन धारण गर्नु कि
हजुर ल घडी
अँ घडी कसले हेर्छ?
घडी कसले हेर्नुहुन्छ ल?
हेरिदिनुहोस् न ल। टियालो अध्यक्षज्यू, एक टियालो अध्यक्ष नारायण लिम्बूज्यू
अँ उहाँले
अत अध्यक्ष
घडी हेरिदिनुहोस् न ल। हुन्छ ल रेडी
एकछिन है, यहाँ घडीमा
ल घडी
रेडी 1 2 3।
भयो।
धन्यवाद सबैजनालाई।
ल। दर्शकबिन, यहाँ चाहिँ पूजा बहिनी हुनुहुन्थ्यो। विगत लामो समयदेखि नै भनौँ उहाँ चाहिँ एकदम बिमारी हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ एउटा घरमा भनौँ न भाडामा बस्नुहुन्थ्यो। अनि सबै समाजसेवी मिडिया लगायत सम्पूर्ण देश विदेशबाट पनि चासोको विषय भइरहेको थियो, सहयोग भइरहेको थियो। उहाँले बचाउनुपर्छ भनिरहेको थियो। लगभग 51 सालेको भनेपछि कति वर्ष पुग्यो? लगभग 30-31 वर्ष पुग्नुभएको थियो।
51 30 पुग्नुभयो।
अनि विशेष तपाईँको मुख खोल्नु न यसो, तपाईँको त अस्ति नै भाइरल भइसकेको छ होइन। अनि उहाँले चाहिँ बिहान बेलुका दबाई पनि खुवाउनुहुन्थ्यो, डेली खुवाउनुहुन्थ्यो।
हजुर खुवाउँछु, डेली खुवाउँथेँ दबाई पनि, खुवाउँथेँ।
तर अब उहाँको कोही नभएपछि के गर्नु?
केही गर्दा पनि अब नभएपछि मैले गरेको। त्यहाँदेखि चिनेको, आफ्नो आफ्नो होइन, कोही होइन, उहाँको तामाङ, म हामी राई पऱ्यौँ।
आफ्नो पैसा ए राई हो, तपाईँ राई, उहाँ चाहिँ तामाङ।
हजुर या म याक राई।
ए त्यस कारणले आज चाहिँ हामी अन्त्येष्टि गरियो होइन।
पहिले हामीहरू नगरेको होइन, मिडिया कर्मी देवेन्द्र भाइ मिना बहिनीहरू लगायत सबै साथीहरूले, सबैले गाउँघरको साथीहरू सबैले सहयोग गरेकै हो।
गाउँ
बचाउनुको लागि कतिसम्म सहयोग गर्दा नि, ए के अरे बचाउनु खोज्दा नि अब बाँच्नु उहाँले चाहनु भएन, आज मृत्यु हुनुभयो। अनि यहाँ हामी
ओ साँच्चै कति बजीतिर उहाँको सास गयो?
3 बजीतिर
देखिएन होला सास त तपाईँले देख्नु?
होइन देखेको, मैले त खुदै देखेको, परानै मैले भेटाएको।
ए कसरी हुँदै थियो कि पुग्दाखेरि?
म पुग्दाखेरि पानी खुवाएँ पहिला, अनि मैले पानी खुवाउनु बित्तिकै मलाई दिशा लागेर टोइलेट गएँ। टोइलेट गएर हात धुँदै गर्दा आयो आयो करायो 3 चोटि। अनि जाँदाखेरि एकछिनमा फेरि जाँदाखेरि हात धोएर जाँदा एकछिनमा त मान्छे छैन, गइसकेको त्यस्तो भयो।
मान्छे छैन।
अनि तपाईँहरूलाई फोन गरेँ।
भात पनि अस्ति मैले लगेर होल बडी चेक गराइदिएको थिएँ होइन।
हजुर
अब उसको रिपोर्ट अझै एउटा आउनु बाँकी छ होइन।
हजुर
त्यहाँदेखि खाना खानुभएको छैन?
खाना खानु भएको छैन, ऊ के अरे फ्रुटी चाहिँ खानुभयो, फ्रुटीहरू चाहिँ
त्यो मान्छे चिन्दैन थियो त्यतिखेर हस्पिटल लाँदाखेरि, आएर चिन्यो कि चिनेन?
एकपल्ट त चिन्यो, मसँग राम्रोसँगले बोल्यो, दा अङ्कल म अब तपाईँको गुन्ती तिर्न सक्दिनँ होला, के गर्नु, गुनासो नमान्नु होला, म मर्छु कि क्या हो भनेर भन्नु भयो।
ए
त्यहाँदेखि मलाई पनि कस्तो नमिठो लाग्यो।
ए एकचोटि त आएछ याद।
ए बोल्नुभयो।
मैले त चिन्नुहुन्छ भने मलाई त चिन्दिनँ भन्यो। पहिला त फेरि आउँदा त सुरुमा त ल धन्यवाद छ दुईचोटि आएँ नि त म, दुईचोटि चामल लिएर अब के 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 पैसा लिएर आइयो होइन।
दुईचोटि आउनुभयो। चामल पैसा लिएर आउनुभयो, कति राम्रो थियो त्यतिखेर त।
अनि त्यतिखेर त राम्रो बोलेको थियो, बाँच्नु है भनेको हुन्छ बाँच्ने भन्थ्यो।
अलिकति मुख नबार्नाले गर्दा पनि अलिकति उसको छिटो मरण भयो, त्यति अलिकति गुनासो लाग्यो मलाई चाहिँ, गुनासो लाग्यो त्यति, मुख बारेन।
ए त्यति चाहिँ गुनासो मुख बारेन।
मुख बारेको बार थियो होला, तर कता कता के के भयो
बाँच्ने चाहिँ मान्छे थियो जस्तो लाग्यो,
थियो जस्तो लाग्यो मलाई, बाँच्छ जस्तो लाग्यो। उपचार त्यत्रो खोजेको अनि चार महिना उपचार खोजेर हामीहरूले मिडिया तपाईँहरूलाई बोलाएर इलाज गर्दा जाति भइ त सकेको थियो नि त।
त्यो त गरेको पनि नि।
खास त जाति भइसकेको मान्छे अब मुख नमार्दाले त्यस्तो भएको के बढी।
दिदी के भन्न चाहनुहुन्छ ल अब थोरै 2 मिनटमा भन्न चाहनुहुन्छ?
अब हामीले लगायत सबै अघि झोडापाटा भन्ने ठाउँ थाहा भइहाल्यो होइन, मात्रै 5 मात्रै भन्थे। झोडापाटा टोल सबैजनाले चाहिँ पूजा तामाङ विकललाई चाहिँ सक्दो बचाउने कोसिस गरेको हामीले। पहिलोपल्ट चाहिँ तिनजुरे अनलाइन मिडिया ग्रुप्स प्रणाली को तर्फबाट चाहिँ पहल
देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी, देवेन्द्र लिम्बू लगायतको टिम,
को ग्रुप देवेन्द्र लिम्बू, खेम देवान होइन, विक्रमहरू लगायतको टिमले चाहिँ मलाई नै त्यहाँ ल्याएर चाहिँ बिरामीको अवस्था हेरेर बिपी मेमोरियलमा लगेर उपचार गराएर अनि घर फर्काएर त्यो सबै खर्चहरू चाहिँ सहयोगी दाताहरूले गर्नुभएको हो होइन।
सबै टिम छेकियो। हजुर छेकियो।
अनि राम्रै पनि भइरहेको थियो बहिनीलाई। अनि सेकेन्ड टाइम फलोअपमा लाँदाखेरि त निकै राम्रो भइसकेको थियो। अनि त्यति बेला चाहिँ उनले भनिरहेको थिइन्, बोल्ने हाँस्ने त्यस्तो खालको भइसकेको थियो बहिनीको। अनि त्यति बेला चाहिँ हामीले ल सम्पर्क संवादमा बस्नको लागि चाहिँ सानो एउटा मोबाइल पनि दिने भनेर चाहिँ मेरै आफन्त परिवारजनले चाहिँ होइन के अरे आर्थिक र मोबाइल अनि डसनाहरू पनि दिएको थियौँ। अनि त्यसको केही दिन पछाडि चाहिँ सिर्जना निङ्लेकुले पनि खाद्यान्नहरू त्यो अझै सकिएको पनि छैन होला, सिर्जना निङ्लेकुले पनि ल्याएर खाद्यान्न यताउता सबै चाहिने ल्याएको हो र होइन।
सिर्जना निङ्लेखुले चामल
अनि त्यसो गरिसकेपछि फेरि अर्कोपल्ट बिरामी हुनको लागि चाहिँ देवेन्द्र लिम्बू लगायतको टिमहरूले चाहिँ तिनजुरे अनलाइन टिमले चाहिँ फेरि होल बडी चेक गर्न चाहिँ अझै विश्वासिलो हाम्रो पारिवारिक डक्टर हुनुहुन्छ इटरीमा भनेर चाहिँ इटरीमा लगेर होल बडी पुरा चेक गराइसकेपछि अझै पनि उसको रिपोर्ट केही आउन बाँकी छ होइन। तर अब स्वास्थ्यले थाम्न सकेन। अब लास्टमा चाहिँ के हुन्छ भने यति नै हो, लेखान त त्यति हो, मृत्यु शाश्वत सत्य हो होइन।
के गर्नु, हामीले यति नै हो, सत्य हो।
त्यो जति दिन हामीले आयु लिएर आउँछौँ त्योभन्दा बढी हामी बाँच्दैनौँ। त्यसैले अब स्वीकार गर्नुपर्छ, नचाहँदा नचाहि बहिनीलाई भावपूर्ण श्रद्धाञ्जली।
दर्शकवृन्द यो भिडियो सक्दो सेयर गरिदिनु होला र वास्तवमा मृत्यु सत्य हो भन्ने यहाँ चाहिँ सम्पूर्णलाई यहाँ सबैले बुझिसके होइन। त्यस कारणले यो खालको चाहिँ घटना होइन नहोस् भन्न चाहन्छु, किनभने साह्रै अलिकति दुःख लाग्दो गरी चाहिँ उहाँको चाहिँ मृत्यु भएको खबर तपाईँलाई सुनाउँछु। कोही पनि नआएको कारणले हामीले नै यताउता गरेर चाहिँ भएको कुराहरू पनि जानकारी गराउँछु। लाइक कमेन्ट सेयर गर्नुहोला।